Number 52.
No, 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 no 12.
Number 2.
हिजोको बालक आजको यौवन भोलि त।
बाबु।
Bingo housefull one.
ए तिम्रो रहेछ।
24.
Oh my God, 24 पनि छैन त।
त्यही त, हामी पछाडि पऱ्यो।
पछाडि पऱ्यो, त्यसै पछि परिहाल्यो नि।
त्यही त।
तर अरूको फेरि पछि नमिल्न सक्छ, हाम्रो मिल्न सक्छ।
2 12.
God.
2 12.
No, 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 no 12.
पीडितै होइन।
41.
Okay.
1 41.
छैन भाइ।
छैन।
यो पनि बोलेको रे, ओइ गाह्रो बोलेको रे।
55. 5 5 55.
Oh God.
5 5 55. Number 58. 5 8 58. Number 52.
42 त होइन है मा।
52.
14वटा बाँकी, 14वटा।
Number 22.
ओहो।
22.
ल, listen, listen, listen.
Number 17.
ल, 17।
7 17.
छिटो छिटो, यहाँ छ।
Number 23.
छैन। 23 खै? 23 सर्कल गर, 23। ल छिटो, 23 सर्कल गर। ए, सर्कल गर, सर्कल। सेवा। नम्बर 3 सर्कल गर, नम्बर No number 3.
3।
के चाहिँ पना लाग्छ है।
72 छैन।
जाडो भयो।
Oh, 7. That's a lucky number.
Okay, मेरो
Number 26.
ओहो।
26.
26.
26। मेरो तिनवटा बाँकी भएको त अघि नै हो।
Number 25.
25.
तिनवटा बाँकी भएको अघि नै हो कि कता?
कति भन्यो तैँले?
तपाईँ जाडो भयो? यो उठ्छ?
भयो।
जाडो चाहिँ बस्छ कि?
Samin, Samin. Gentle.
8 18.
ल है, दुईवटा बाँकी छ है।
अबुई।
मेरो तिनवटा।
Number 34.
Oh no.
3 4.
सकिन लागिसक्यो।
हँ? Good handshake. ल,
Yeah, more.
म जसको नम्बर बोलाउँछु होइन, यता आउनु, अनि त्यसमा त्यसले यहाँ चाहिँ यो नम्बर फेरि आफै चुज गरेर
Anmol, stop now. तिनटा साथ छ यहाँ। Anmol, stop. Anmol, now.
है मेरो नम्बर 1।
नम्बर 6।
नम्बर 6 कसको? अब कुन पर्छ? हाँसेको होइन भर्खर।
सस्पेन्सन राखेको छ है।
कुन नम्बर पर्यो?
6।
कसलाई नम्बर 6?
नम्बर 6 पैसा।
कसले राखेको?
नम्बर 2।
ल है। कहाँ पर्ने मान्छे नि भित्र कति एउटा अब कुन चाहिँ गिफ्ट पर्छ भनेर है, त्यसलाई होइन खुसी भएको।
नम्बर 5।
नम्बर 5 को हेर।
कुन हो नम्बर 5? ए, यो नम्बर 5। अब पिरो नुडल खाने।
ल्याएको।
ल, कहाँ छ नि?
दिन्छ।
Number 25.
के हो? अब हेर न, त्यहाँ अर्को पनि छ नि, अर्को पनि छ, पैसा पनि छ, के पर्छ?
त्यो बलसँग खाने चचले।
चाउचाउ लान्छु अब भन्दैछ, चाउचाउ पर्छ कि पैसा। कति नम्बर कति हो?
पैसा।
There you go.
ल ल, यता हेर।
Number 15.
ल, ल। कहाँ छ यस्तो गरेर लेखेर रहेछ। ल ल, ए ल।
Look on my singing.
अँ। उचाइ हाम्रो झुलिन्छ कहाँ, हिमालय नरहे, हिमालय नरहे। माटो र पानी सगरमाथा धरतीका छोराको, बिउजाउला कहाँ के रे? सूर्यको पहिलो उज्यालै नरहे, उज्यालै नरहे, नेपालै नरहे। ल, thank you. अब आफै जोगिँदै त्यहाँ होइन, मैले त आफू नहाल है।
जान्छु, शब्द जान्दैन क्या मलाई चाहिँ।
मलाई मन परेको गीत हाम्रो अनिल सिंहको प्रेम पत्र भन्ने गीत सबैलाई लगायत मेरो श्रीमती अन्जु
हो नि, ल ल।
डेडिकेट गर्न चाहन्छु।
Let's go.
Lyrics नै अलिकति हेरिहाल्छु है पक्कै।
भरे फेरि अर्कै पऱ्यो भने।
मैले जानी नजानी केही भुल भयो भने गाउने बेलामा माइन्ड नगरिदिनु होला है। मायाको पहिलो सौगात सुरु, हृदयको मेरो सानो अनुरोध, मायाको पहिलो सौगात सुरु, हृदयको मेरो सानो अनुरोध कोरेर, मायाको दुई शब्द तिमीलाई मेरो यो प्रेम पत्र, मेरो यो प्रेम पत्र, मेरो यो प्रेम पत्र, मेरो यो प्रेम पत्र।
हिजोको बाला आजको यौवन भोलि त नुक्छ रे हो, भोलि त नुक्छ रे। चलेछ बत सुस्तरी मनै सरर हो, भरोसो छैन जीवनको बिताउँ हाँसेर, बिताउँ हाँसेर, बिताउँ हाँसेर। ल।
Wow.
यिनीहरूकोमा साँच्चै।
Hi.
Post गर्छ।
Bye.
दाई, कालन दाई, कमल दाई अनि दिवान सोल्टी उनीहरू गाउँ गएर रहेछ। मलाई फोटो लाइभ फोन गरेको थियो। गर्दाखेरि मैले भनेको छु, बाबु म तिमीहरू सबैले हेल्प माग्छु, म त्यो के अरे म लजाउने उसमा होइन, के अरे पछि मैले त्यो गोडा चौधरा छ नि, गोडा चौधरा छ नि त्यहाँ चाहिँ अब हामी त कस्तो भने यो हाम्रो बाजे पुर्खाबाट हिन्दू धर्म मानिआएको भएर हामीले आफ्नो आस्था आफ्नो उसको प्रतिष्ठाको लागि कोर्टमा एउटा मन्दिर राखौँ, हाम्रो बाबुबाजेको नाम खेर जानुहुन्न भनेर हामीले त्यो बनाएको हो, त्यो छँदैछ हाम्रो लागि। र चौरामा मेरो विचारले सानो एउटा मर्दा पर्दा चाहिने एउटा गुम्बा जस्तो, एउटा सानो स्तूप बनाएर गुम्बा जस्तो बनाउने मैले मेरो त्यो आफ्नो विचार राखेको छु मनमा। त्यो म फेरि चन्द्र दाईतिरै जान चाहन्छु। चन्द्र दाईले म हङकङ हुँदाखेरि पनि म आउँदैन भनेर उसलाई एकदम चिन्ता थियो। अन्जु पहिले आएको अनि म आउँदैन भनेर उसलाई एकदम चिन्ता, यो मान्छे किन यति साह्रो गर्छ मलाई यो दाइले भनेर मलाई मनमा नै लाग्थ्यो। आखिर उसले छोडेर जानुपर्ने रहेछ। तर सकेसम्म म पुरा गरेर छोड्छु। दाइले मलाई यहाँ आएर पनि मलाई के अरे मैले घर किन्यो दाइ भनेको त उफ्रिएर मभन्दा खुसी ऊ हुने अनि म किन त्यस्तो भएको दाइ, एउटा घर त जसले नै किन्छ त यहाँ भन्दाखेरि तैँले पार्टी गर्नुपर्छ कि पार्टी गर्नुपर्छ भनेर दिदीहरू नै सबै भेटघाट भएको थियो मेरो घरमा त्यो दिनमा। त्यो मैले आफ्नो इच्छाले गरेको होइन, दाइले नै।
यो भाइ पनि अब यहीँ हाम्रै साथमै बस्यो भनेर खुसी भएको हङकङतिर छ भन्दाखेरि अलि उ भएको
हो नि त। मलाई यस्तो गरेको कि तैँले पार्टी गर्नुपर्छ त्यहाँ, अब इष्टमित्र चेलीबेटी बोलाउनु पर्छ भनेर उसले नै त्यो फोन गरेर घर कि गर भन्ने, एउटा घर त जसले नै किन्छ दाइ, किन त्यो उ गर्ने भनेर फेरि जम्मै मलाई थाहा पनि थिएन इष्टमित्र जम्मै को को कहाँ छ, जम्मै उसैले नै मलाई अब फोन गरेर उसैले नै मिलाइदिएको, दाइले नै मिलाइदिएको, त्यस्तो खालको मान्छे थियो। पछि उसले चाहिँ सानो हाम्रो इष्टमित्र एकदमै हुनुपर्छ है भाइ, सानोतिनो कुरामा चाहिँ मनमुटाव भएर हामी हुनु हुँदैन, टाढा हुनु हुँदैन, हामी कहाँबाट कहाँ आएको मान्छेहरू हो, हाम्रो पुर्खाहरू कस्तो हो भन्ने कुराहरू, यस्तो कुराहरू हामीले अब सधैँ हामी विदेशमा छ, सधैँ हामीले त्यो दिमागमा लिएर हिँड्ने कुरा त हुँदैन। तर यस्तै भेटघाटमा कहिलेकाहीँ हामीले त्यो सुख दुःखमा चाहिँ सम्झिनुपर्छ। कोही लजाउने शर्माउने मलाई दुःख पर्यो भनेर त्यस्तो गर्नु हुँदैन, सबैले सम्झिनुपर्छ, बेला बेला भेट हुनुपर्छ यस्तो कुराहरूमा। र अर्को अनि यहाँ आएर पनि अब म अन्जुलाई फोन गरेँ, त्यो के अरे जहाँ भाइले छिटो बोला त्यसरी छुट्टिएर बस्ने होइन भनेर फोन गरेँ। फोन पनि उहाँ घान्द्रुके को कोसँग मागेर त्यस्तो गरेको, त्यस्तो गरेर रहेछ। अनि म आएर हङकङबाट आएर म झन्डै एक महिना भयो थियो, भर्खर आएको, सिगारू गाडी किनेको। अनि यो अन्जुहरूको दिदी भेट्न पर्ने त्यो मेजर खुसीमान, त्यसले तमुधीमा के पूजा गरेको थियो लामा पढाएर, त्यहाँ फेरि निम्तो बोलायो फेरि अन्जु र मलाई त्यहाँ आइज भनेर गएको। म त्यहाँ गएको थिएँ, मायाको घरमा गएको थिएँ दाइ त्यो बेलामा, यहाँबाट दिदी नै थियो नि त त्यहाँ। त्यहाँबाट मलाई त्यहाँ म भर्खर गाडी चलाएको छु, त्यहाँ यहाँ आइज कि यहाँ आइज भनेर भन्छ फानुमा, म त कतै के थाहै छैन है। अनि ठमठम लगाएर आएँ, यहाँ आइपुग्छ, आइज कि आइज, उहाँ पूजा चलिरहेछ है। अनि फेरि अन्जुलाई छोडेर म एकछिन दाइलाई भेटेर आउँछु भनेर मैले त्यहाँ आएर पनि भेटेको त्यस्तो थियो दाइ है। अनि अब के गर्ने त, जे हुनु भइगयो। अब हाम्रो भाउजूहरू हामी सबैलाई चिन्ता त्यतिकै छ, दुःख त्यतिकै छ। अब त्यस्तो कुराहरू गरेर दिमागमा राखेर हाम्रो जिन्दगी चल्दैन। हामीले अब आउने त्यो दिनहरूले पार गर्नुपर्छ। सबै सुख शान्ति खुसी भएर बस्नुपर्छ। उहाँ जहाँसुकै भयो भने जे भयो भने उहाँको आत्मालाई एकदम शान्ति मिलोस्, उहाँ खुसी साथ रहोस्, हामीलाई उहाँको आशीर्वाद मिलिरहोस्, त्यही हो। अनि त्यही हो हाम्रो अहिले हाम्रो चेलीबेटी हाम्रो उसहरू दाजुभाइहरूले यति सहयोग गरेछ कि कोर्को मन्दिरको लागि, त्यो यहाँ सबैले त्यही कुरा गर्छ। त्यो उयोहरूले के अरे मैले भेटेको इष्टमित्रहरूले होइन तपाईँले गरेको त कत्रो पैसा, कति धेरै पैसा, हामीले कोभिडमा पनि कति धेरै उठ्यो नि त, त्यो कोभिडको लागि कति धेरै हुन्छ। एकता भन्ने कुरा त्यस्तो हुन्छ। मैले अन्नेसेसरी कुरामा पैसा उठाउँदैन, चाहिने बेलामा मात्रै कुरा, च्यारिटी र के अरे भन्ने मान्छेलाई दुःख दिँदैन। हामीले अति आवश्यक परेको त्यस्तो खण्डमा चाहिँ त्यस्तो गर्ने हो। अनि हामीले पठाएको पैसाहरूमा बाँकी पैसाको पनि त्यहाँ प्रतीक्षालय बनाएको छ कोर्को मन्दिरमा, सबैको नामहरू त्यहाँ राखेको छ। त्यही हो। अरू त अब आफू नखाइ नखाइ गर्न हुँदैन, आफूलाई अलिकति गर्ने यताउति आफ्नो सन्ततिहरूले पनि भोलि हामी जाँदा नि त्यहाँ यसो हाम्रो नामहरू हेर्छ नि त। अब यिनीहरू चाहिँ त होलिडे छुट्टी मनाउन जाने नेपाल, हामी जस्तो मेरो यस्तो छ उस्तो छ भनेर जाने होइन। अनि नेपाल जाँदा यसो गाउँघरमा जाँदा मन्दिरमा जाँदा यसो यिनीहरूले नामहरू हेर्छ, बाजे बजेको नामहरू यताउति अनि थाहा हुन्छ। त्यही भएर ल सबैलाई धन्यवाद, एकदम खुसी लाग्यो। आजलाई चाहिँ अब यति हो। खानाहरू खाने रहेछ
खाने हो नि, अब ग्रुप फोटो खिच्ने र अहिले सँगै बाहिर गरेछ ल।
बाहिर फोटो खिचौँ।